पेरिस सेन्ट जर्मेन पीएसजीलाई बिदा गरेर रियल मड्रिडमा जोडिएका फ्रेन्च स्टार केलियन एमबाप्पे सुरुवाती खेलमा लयमा देखिएनन्। उनले अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा रियलले पनि सोचे अनुरूप नतिजा हात पार्न सकेन। लालिगामा एमबाप्पे सुरुवाती समयमा सङ्घर्षमा देखिए। उनी 3 खेलमा त लगातार गोलविहीन समेत बने, तर अहिले भने एमबाप्पे शानदार लयमा छन् र उनी रियलका लगभग हरेक खेलमा नायक बनिरहेका छन्। उनले पछिल्लो 4 म्याचमा लगातार गोल गरेका छन्। एमबाप्पेले बुधबार राति सम्पन्न म्यान्चेस्टर सिटी विरुद्धको खेलमा त ह्याट्रिक नै गरे। च्याम्पियन्स लिग अन्तर्गतको यस महत्त्वपूर्ण खेलमा उनले चौथो मिनेटमा गोल गर्दै रियललाई अग्रता दिलाए। एमबाप्पेले खेलको 33औं र 61औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। यो सँगै उनी च्याम्पियन्स लिगको नकआउट चरणमा 2 ह्याट्रिक गर्ने चौथो खेलाडी बनेका छन्। समग्रमा भने च्याम्पियन्स लिगमा एमबाप्पेको यो तेस्रो ह्याट्रिक हो। यसअघि उनले सन् 2021मा बार्सिलोना विरुद्ध र 2019मा क्लब ब्रुगेस विरुद्ध ह्याट्रिक गरेका थिए। म्यान्चेस्टर सिटी विरुद्धको ह्याट्रिकसँगै एमबाप्पेले अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीको रेकर्ड बराबर गरेका छन्। यसअघि मेस्सी, करिम बेन्जिमा र रोबर्ट लेवान्डोस्कीले च्याम्पियन्स लिगको नकआउट चरणमा 2 ह्याट्रिक गरेका थिए। यस प्रतियोगिताको नकआउट चरणमा सर्वाधिक ह्याट्रिक गर्ने रेकर्ड भने पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोको नाममा छ। उनले च्याम्पियन्स लिगको नकआउट चरणमा 4 ह्याट्रिक गरेका थिए। एमबाप्पेको नजर अब रोनाल्डोको रेकर्ड भङ्ग गर्नेमा हुनेछ र रियलका प्रशिक्षक कार्लो एन्सेलोटीले पनि उनले रोनाल्डोको कीर्तिमान भङ्ग गर्न सक्ने आशय व्यक्त गरेका छन्। एमबाप्पेमा रोनाल्डोलाई जस्तै उपलब्धि हासिल गर्ने गुण छ, तर धेरै मेहनत गर्नुपर्छ, किनभने रोनाल्डोले निकै उच्च स्तर राखेका छन्, प्रशिक्षक एन्सेलोटीले भनेका छन्। यस्तै रियल मड्रिडमा आबद्ध इङ्ग्लिस स्टार जुड बेलिङ्गमले पनि एमबाप्पेको खेलको प्रदर्शनको खुलेरै प्रशंसा गरेका छन्। एमबाप्पे विशेष खेलाडी हुन्, सबैलाई थाहा छ। उनले बारम्बार प्रमाणित गरिसकेका छन्। उनी खेलाडी मात्र होइन, उत्कृष्ट व्यक्तित्व पनि हुन् र हामीले उनका गोलहरूबाट फाइदा उठाउनेछौँ, बेलिङ्गमले भनेका छन्।